सो योभन्दा अगाडि मैले तपाईहरुलाई फेसबुक मोनिटाइजेसनको बारेमा भिडियो बनाएको थिएँ अनि यदि तपाईलाई कन्टेन्ट मोनिटाइजेसनको अप्सन आइसकेको छ र सेटअप गर्न आउँदैन भने म तपाईलाई लाइभ सेटअप गरेर देखाउँछु भनेर भनेको थिएँ। सो तपाईहरुले रिक्वेस्ट पनि गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभएको थियो, त्यसैले यो भिडियो मैले आज बनाउँदैछु। आज म तपाईलाई लाइभ कन्टेन्ट मोनिटाइजेसनको अप्सनमा कसरी एप्लाई गर्ने, नेपालकै ब्याङ्क हालेर नेपालकै इन्फर्मेसनहरू हालेर भनेर सम्पूर्ण कुरा यसै भिडियोमा तपाईलाई बताउन गइरहेको छु। त्योभन्दा अगाडि म तपाईहरुलाई मोबाइलमा गएर प्रुफ देखाउँछु कि नेपालदेखि नै अब तपाईले इजिली अर्न गर्न सक्नुहुन्छ भनेर म तपाईलाई लाइभ प्रुफ मोबाइलमा स्क्रिन रेकर्ड गरेर तपाईलाई देखाउन गइरहेको छु है त। भिडियो सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई एक लाइक दिनु होला मोटिभेसनको लागि, ताकि मलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईको अगाडि ल्याउन मन लाग्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै इन्फर्मेटिभ भिडियोको लागि च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। सबैभन्दा अगाडि म तपाईलाई अब प्रुफको लागि मोबाइल स्क्रिनमा तपाईलाई यहाँ साइडमा देखाउँछु। मेटा फेसबुकले नै भनेको छ कि अबदेखि हामीले नेपालमै बसेर फेसबुकदेखि अर्निङ गर्न सक्छौँ भनेर। पहिला चाहिँ फेसबुकले नेपाललाई इलिजिबल कन्ट्रीमा राखेको थिएन, तर अब भने चाहिँ फेसबुकले अफिसियली एनाउन्स गरिसकेको छ। सो तपाईले अब ढुक्क भएर नेपालदेखि नै अर्न गर्न सक्नुहुन्छ। ओके, मैले यहाँ गुगलमा सर्च गरेको छु, हेर्न सक्नुहुन्छ फेसबुकदेखि कुन कुन कन्ट्रीमा अर्न गर्न मिल्छ भनेर मैले हान्दाखेरि माथिपट्टि एउटा त्यहाँ अमेरिका, युनाइटेड स्टेट, इन्डिया तपाईँले देख्न सक्नुहुन्छ। अब मैले स्क्रोल गरेर फेसबुकको अफिसियल वेबसाइटमा गएर म तपाईँलाई देखाउन गइरहेको छु। सो देख्न सक्नुहुन्छ Facebook content monetization country and language availability भनेको छ। यो भनेको फेसबुकले चाहिँ कुन कुन देशमा सपोर्ट गरेको छ भनेर भनेको है। अब म अलिकति स्क्रोल गर्छु, स्क्रोल गरेर तपाईँलाई यहाँ देखाउन चाहन्छु। ओके, एकछिन है, एकै मिनट। मोनिटाइजेसन कन्टेन्ट, ओके, यहाँ कन्ट्री कुन कुन कन्ट्रीहरू ल हेर्न सक्नुहुन्छ। यहाँ ब्राजिल, विभिन्न देशहरू रहेको छ। अब हाम्रो नेपाल एन आउँछ, यहाँ देख्न सक्नुहुन्छ नेपाल न्युजिल्यान्डको माथिपट्टि र मेक्सिको मुनिपट्टि, मोनाकोको मुनिपट्टि नेपाल भनेर छ। यो पहिला थिएन, अहिले फेसबुकले अफिसियली अब नेपाललाई पनि मोनिटाइजेसन दिइसकेको छ। तपाईहरुले इजिली अब यतै घर बसेर फेसबुकदेखि तपाईले अर्न गर्न सक्नुहुन्छ र ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ नेपालदेखि नै। ओके, देख्न सक्नुहुन्छ मैले तपाईलाई लाइभ प्रुफ पनि देखाइसकेको छु कि अबदेखि तपाईले नेपालमै बसेर फेसबुकदेखि अर्न गर्न सक्नुहुन्छ भनेर। अब म तपाईहरुलाई ल्यापटपमा गएर सेटअप कसरी गर्ने कन्टेन्ट मोनिटाइजेसनको अप्सनलाई भनेर देखाउन गइरहेको छु। यो सिम्पली तपाईले मोबाइलमा पनि एक्ज्याक्ट एउटै वे हो, केही पनि डिफ्रेन्स छैन। मैले कम्प्युटरमा किन देखाउँदैछु भन्दाखेरि ठुलो स्क्रिन हुन्छ, सो that तपाईले चाहिँ इजिली बुझ्न सक्नुहुन्छ भनेर है त। अब कन्टेन्ट मोनिटाइजेसनको अप्सन एप्लाई त मैले गरिसकेको छु। अब फेसबुकदेखि कुनदेखि कति कमाइ हुन्छ, जस्तै फेसबुकको रिल्सदेखि कमाइ हुन्छ, स्टोरीदेखि कमाइ हुन्छ, कन्टेन्टदेखि कमाइ हुन्छ, भिडियोदेखि कमाइ हुन्छ हैन, कुनले कति पैसा दिन्छ भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने कृपया कमेन्टमा कमेन्ट गर्नुहोला। म नेक्स्ट भिडियो पनि ल्याउँछु जहाँ चाहिँ तपाईँलाई मेरो अर्निङ प्रुफ देखाउँछु म तपाईँलाई हैन। फेसबुकदेखि कति अर्न गरेँ त, केदेखि कति अर्न गरेँ त्यो पनि भिडियो ल्याउने छु। त्यसैले कृपया कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। अनि यही प्रुफको लागि चाहिँ कृपया भिडियोलाई एक लाइक दिनु होला है। सो कम्प्युटरमा जानुभन्दा अगाडि तपाईँलाई यो कन्टेन्ट मोनिटाइजेसन अप्सन एप्लाई गर्न चार पाँचवटा कुरा चाहिन्छ। सबैभन्दा अगाडि तपाईँलाई आफ्नो नागरिकता चाहिन्छ, जुन नागरिकतामा आफ्नो लिगल नेम, नागरिकतामा भएको नाम नै तपाईँले हाल्नुपर्ने हुन्छ, एउटा नागरिकता। त्यसपछि अर्को भनेको तपाईँलाई ब्याङ्क एकाउन्ट चाहिन्छ, एउटा ब्याङ्क एकाउन्ट चाहिन्छ जहाँ चाहिँ तपाईँले पैसा ल्याउनुहुन्छ। अर्को भनेको प्यान कार्ड। यो प्यान कार्ड एकदमै नेसेसरी छ र इम्पोर्टेन्ट पनि छ। यदि तपाईँहरूले अहिलेसम्म प्यान कार्ड बनाउनु भएको छैन भने नागरिक एपमा जानु होला, सिम्पली त्यता प्यान कार्ड बनाउन सक्नुहुन्छ, प्यान नम्बर भनेर भनिन्छौँ, त्यो प्यान नम्बर इजिली लिन सक्नुहुन्छ, यो चाहिँ चाहिन्छ। अर्को भनेको स्विफ्ट कोड भनेर भन्छौँ ब्याङ्कको, जुन चाहिँ तपाईँले गुगलदेखि इजिली लिन सक्नुहुन्छ। बाँकी मैले सबै कुरा कम्प्युटरमा भनेको छु। अब म तपाईँलाई कम्प्युटर स्क्रिनमा गएर सबै कुरा देखाउनेछु।
ओके, सबैभन्दा अगाडि आफ्नो फेसबुक पेजमा आउनु होला, जुन पेजमा तपाईँ गर्न चाहनुहुन्छ होइन। सेम प्रोसेस हो यो, मोबाइलमा गरे नि ल्यापटपमा गरे नि, म तपाईँहरूलाई बुझ्न सजिलो देख्न सजिलो हुन्छ भनेर कम्प्युटरमा गर्न लागिरहेको छु। सो त्यसपछि आफ्नो पेजमा आउनु होला। अब हामीले अहिले गर्न लागेको चाहिँ यो पेजलाई रहेको छ। त्यसपछि यहाँ सिम्पली मोबाइलमा हुनुहुन्छ भने मोनिटाइजेसन ट्याब भन्नेमा जानु होला सिधै, अनि ल्यापटप या डेस्कटपमा हुनुहुन्छ भने यो ओके यहाँ मुनिपट्टि गएर यता यो मेटा सुट भनेर यहाँ साइडमा देख्न सक्नुहुन्छ, यसमा यो ओपन गर्नु होला है। ओपन गरिसकेपछि यस्तो एउटा इन्टरफेस आउँछ र त्यसपछि तपाईँको पेज चाहिँ यहाँ अन हुन्छ। यदि यो पेज यता अन भएन, अर्को पेज खुल्छ भने यहाँ माथिपट्टि यतादेखि तपाईँले पेजलाई के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ है त। अहिले हामी यसैको लागि गर्नेछौँ। ल सिम्पली यहाँ मुनिपट्टि मोनिटाइजेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यता आउनेछौँ। यता आइसकेपछि अब यता देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेको छ। तपाईँको चाहिँ के भन्न सक्छ भन्दाखेरि तपाईँको चाहिँ सेटअप भनेर अप्सन आएको छ, त्यो फिक्सै हो किनकि मोबाइलदेखि गरिराख्नु भएको छ। ओके, म गेट स्टार्टेडमा गर्छु। गेट स्टार्टेडमा गरिसकेपछि सबभन्दा अगाडि तपाईँले एग्री टु टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ, जुन मैले गरिसकेको छु। र सेटअप पे आउट एकाउन्ट भनेको छ। ओके, म सिम्पली सेटअप गर्छु र त्यसपछि you can add PayPal bank account associate with the page, you may text information regarding the bank number for the setup भनेको छ। ओके, हामी ओके गर्छौँ, नेक्स्ट गर्छौँ र त्यसपछि अब सेटअप your pay out account भनेको छ। सबभन्दा अगाडि लिगल नेम, आफ्नो लिगल नेम दिनु होला। यो म इन्फर्मेसन सबै भरेर तपाईँलाई भन्छु है त। ओके, यहाँ देख्न सक्नुहुन्छ यो पेजमा चाहिँ तपाईँको बेसिक यो नामहरू सबै आइहाल्छ। त्यसपछि तपाईँले आफ्नो लोकेसन हाल्नुपर्ने हुन्छ र यता एउटा पोस्ट कोड भन्ने चाहिँ यो चाहिँ के भन्दाखेरि तपाईँको ठाउँको एउटा कोड हुन्छ होइन। त्यो कोड चाहिँ यदि तपाईँलाई थाहा छैन भने सिम्पली यहाँ गुगलमा जानु होला। गुगलमा गएर यसरी आफ्नो पोस्ट कोड अफ अब दिल्ली बजार कहाँको तपाईँ कहाँ बसिराख्नुपर्छ त्यो भन्न साथ यहाँ एउटा नम्बर आउँछ। यो नम्बरलाई सिम्पली कपी गरेर चाहिँ तपाईँले हाल्ने हो है त। ओके, अर्को भनेको यहाँ मुनिपट्टि यो फोन नम्बर भइहाल्यो, त्यसपछि इमेल भइहाल्यो र त्यसपछि यो टिएएक्स नम्बर भनेको चाहिँ हाम्रो प्यान नम्बर हो है। प्यान नम्बर चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। प्यान नम्बर इजिली तपाईँले बनाउन सक्नुहुन्छ है त। त्यसपछि यो बाई टिकिङ the box भनेर यो टिक गर्नु होला र नेक्स्ट भनेर नेक्स्ट गर्नु होला। त्यसपछि कसरी हामीले आफ्नो पैसा चाहिँ ल्याउने भन्ने कुरामा चाहिँ हामीले अप्सन गर्नु पऱ्यो। म्यानुअली हामी ब्याङ्कै लिङ्क गर्छौँ। अब पेपालहरू खासै हाम्रोमा लिगल छैन, मतलब नेपालमा त्यो लिगलाइजै छैन होइन, किन बेकारमा दुःख पाउने। ओके, त्यसपछि अब हामीले यहाँ स्विफ्ट कोड भन्ने दिनुपर्ने हुन्छ र एकाउन्ट नम्बर भन्ने दिनुपर्ने हुन्छ है त। स्विफ्ट कोडको लागि चाहिँ गुगलमा जाने, स्विफ्ट कोड अफ आफ्नो ब्याङ्कको नाम नोबेल ब्याङ्क। ओके, मेरो नोबेल ब्याङ्क रहेको छ र मैले नोबेल ब्याङ्कको स्विफ्ट कोड चाहिँ मैले कपी गर्छु। यो एक्सएक्सवाला चाहिँ नहाल्नु होला, सिम्पली फर्स्टमै आइहाल्छ है। त्यो चाहिँ आउने यता पेस्ट गरिदिने है त। ओके, त्यसपछि चाहिँ आफूले के गर्नु पऱ्यो, आफ्नो ब्याङ्क एकाउन्टकोमा चाहिँ नम्बर चाहिँ हामीले के गर्नु पऱ्यो, दिनु पऱ्यो है। ओके, हामीले हाम्रो ब्याङ्क एकाउन्ट पनि लिङ्क गरिसकेका छौँ होइन। नेपालकै सबै मैले नेपालको गरेर तपाईँलाई देखाएको छु है त। अब ट्याक्स इन्फर्मेसन एड गर भनेको छ। ओके, एड ट्याक्स इन्फर्मेसनमा पनि जानेछ। अब यता सिम्पल युएसको सिटिजन हो भनेको छ, are you US citizen, मैले नो गर्छु होइन। अनि त्यसपछि एन्ट्री नो, किनकि म मेरै लागि होइन। Are you acting as a intermediate agent, no है। त्यसपछि भइहाल्यो सिटिजनसिप भनेको नेपाल, BCDN Nepal भयो। ट्याक्स पेयर आइडेन्टिफिकेसन भनेको यही हो। ओके, त्यसपछि I have US. Okay, यति गरेपछि हामीले के गर्छौँ, नेक्स्ट गर्छौँ। ओके, नेक्स्ट हामीले प्रायः केही गर्नु पर्दैन। Okay, next country, okay Nepal हाने। ओके, ठिक छ। त्यसपछि हामीले हाम्रो यहाँ साइन हान्ने, डेट भइहाल्यो। ओके, नेक्स्ट, कम्प्लिटेड। त्यसपछि सबमिट गरेर गरिदिए। Okay, you are ready to start earning with the content monetization देख्न सक्नुहुन्छ ल, यसले भनिसकेको छ है त।
ओके साथीहरू, यो थियो आजको भिडियो जहाँ चाहिँ मैले तपाईँलाई लाइभ सेटअप गरेर देखाएको छु कन्टेन्ट मोनिटाइजेसनको अप्सनलाई। सो अब नेक्स्ट भिडियो तपाईँहरू केमा चाहनुहुन्छ, फलोवर्स बढाउने मेथडमा चाहनुहुन्छ या कन्टेन्ट मोनिटाइजेसनको अप्सन आ छैन भने कृपया कमेन्टमा आ छैन भनेर कमेन्ट गर्नु होला, सो that म नेक्स्ट भिडियोमा तपाईँहरूलाई कसरी ल्याउने भनेर त्यसको बारेमा पनि बताउने छु। सो सिम्पली कमेन्टमा आफ्नो राय कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो तपाईँलाई इन्फर्मेटिभ, तपाईँलाई युजफुल लागेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई आजै सब्सक्राइब गर्नुहोला है त।